The mass of gas emitted from the rear of toy rocket is initially 0.2 kg per second. If the speed of the gas relative to the rocket is 40 meter per second and the mass of rocket is 4 kg, what is the initial acceleration of the rocket? है त। सो अब हाम्रो यो क्वेसन छ। अब यहाँनिर मैले लेखिसकेको छु है त। सो यो हाम्रो रकेट भयो है, यो हाम्रो रकेट भयो। त्यस पछाडि यहाँबाट के गर्दैछ अरे त भन्दाखेरि ग्यास निस्किँदैछ अरे क्या, होइन? यसको तलबाट चाहिँ ग्यास निस्किँदैछ अरे। अनि कसरी निस्किँदैछ भन्दाखेरि प्रत्येक सेकेन्डमा चाहिँ 0.2 केजी निस्किँदैछ अरे है त। प्रत्येक सेकेन्डमा 0.2 केजी निस्किँदैछ भने अनि यो ग्यास निस्किँदैछ नि, होइन? सो यो निस्किँदाखेरि चाहिँ यसको स्पिड चाहिँ कति छ अरे त भन्दाखेरि 40 मिटर पर सेकेन्ड छ अरे त, 40 meter per second. Okay, अनि त्यस पछाडि यो रकेटको, यो त टोय रकेट हो नि त, त्यही भएर यसको मास चाहिँ 4 केजी मात्र छ है त। सो यति भइसकिसकेपछि यो रकेट चाहिँ अब कसरी, यसको इनिसियल एसिलरेसन चाहिँ कति हो त भनेर हामीले निकाल्नुपर्ने छ है त। यसको इनिसियल एसिलरेसन चाहिँ कति हो भनेर निकाल्नुपर्ने छ। सो अब हामी गिभन लेखौँ है त। अब गिभनमा सबैभन्दा सुरुमा त हाम्रो के छ त भन्दाखेरि ग्यास फ्लो रेट छ है त। ग्यास फ्लो रेट भनेको त्यसलाई मैले आरले डिनोट गरिदिएँ र त्यो भनेको हाम्रो 0.2 kg per second. अनि त्यस पछाडि हाम्रो यसको स्पिड दिएको छ है त। सो इनिसियल स्पिड भनेको हाम्रो यु, अब त्यो भनेको 40, यो हाम्रो यहीँनिर यसरी इक्वल्स टु गर्नु मिल्यो, u is equals to 40 meter per second है त। अनि त्यस पछाडि अब हाम्रो अर्को के छ त भन्दाखेरि mass of rocket, mass of rocket भनेको 4 केजी। अब हामी कसरी निकाल्ने त है, अब यसको एसिलरेसन चाहिँ कसरी निकाल्ने त, एसिलरेसन चाहिँ कसरी निकाल्ने त भन्दाखेरि तपाईँहरूलाई म भन्छु है त। सबैभन्दा सुरुमा चाहिँ हामीले फोर्स निकाल्नुपर्छ है त। यो कति फोर्सले यो ग्यास निस्किरहेछ है त, यो ग्यास चाहिँ कति फोर्सले निस्किरहेछ। अब now force F is equals to, अब फोर्सको फर्मुला के हुन्छ त भन्दाखेरि gas flow rate into initial speed हुन्छ है त। Gas flow rate into initial speed. अब ग्यास फ्लो रेट भनेको हाम्रो कति छ त भन्दाखेरि 0.2 इन्टु अनि यु भनेको हाम्रो 40 छ है त। सो यो भनेको कति हुन्छ त भन्दाखेरि 8 न्युटन हुन्छ है त। अब तपाईँहरूले एउटा कुरा बुझ्नुपर्छ है त। सो यो त यहाँबाट यो 8 न्युटनले ग्यास चाहिँ निस्किरहेछ है त यहाँबाट, भनेपछि यो पनि 8 न्युटनले नै माथि गइरहेछ क्या यो रकेट है। किनभने यिनीहरू त हामीले थर्ड लले हेर्ने हो भने है, न्युटनको थर्ड लले हेर्ने हो भने के छ त भन्दाखेरि जति फोर्सले यो यता जान्छ है, डाउनवर्ड जान्छ, त्यति नै यो पनि अपवर्ड जान्छ है त। अब त्यति भइसकिसकेपछि according to third law F is equal to, अब मैले एफ ग्यासको लागि जी लेख्दै है, त्यस पछाडि इक्वल टु, अब यहाँनिर चाहिँ अब हाम्रो नेगेटिभ साइन आउँछ एफआर है त। तर अब हामीले के गर्ने त भन्दाखेरि यो भनेको चाहिँ डाइरेक्सन मात्र, यसले माइनसले चाहिँ डाइरेक्सन मात्र इन्डिकेट गर्छ क्या। सो यहाँनिर चाहिँ के हो त भन्दाखेरि हामीले म्याग्निट्युड मात्र लिने हो, त्यही भएर हामीले यता पनि पोजिटिभ नै लिन्छौँ है त। सो माइनस 8 न्युटन भए पनि, माइनस 8 न्युटन भए पनि एफआर is equal to हामी के गर्ने त, म्याग्निट्युड मात्र लिने हो है त। अब we know that, अब त निकाल्न सजिलो छ है, फोर्स हामीसँग थाहा भइसकेको छ। अनि फोर्सको फर्मुला भनेको M into A or 8 is equal to mass हाम्रो छ 4 इन्टु ए भनेको हाम्रो ए निकाल्नै पर्ने हो। A is equal to 4 2 जा 8 यता 8 डिभाइडेड बाई 4 अनि 4 2 जा 8 meter per second square. So यहाँनिर चाहिँ मैले निकालिदिएँ है त। हाम्रो 17 नम्बरको चाहिँ यति नै हो है। Thanks so much for watching and च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है त, फर्दर फिजिक्सको चाहिँ न्युमेरिकल भिडियोजहरूको लागि अनि फर्दर अरू डेरिभेटिभ्सहरूको लागि पनि।